हेर, यस्तो दसैँमा मान्छेलाई दशा लागेको। माछा मार्नु जाँदा त्यो पनि।
विकासको नाममा विनाश गर्दै अनि अब विनाश भयो।
यस।
अब पहिलो कुरा त हाम्रो नगरपालिकामा मानवीय क्षति नै धेरै भएको छ। करिब अहिलेसम्म 21 जनाको मृत्यु भएको चाहिँ डाटा हामीसँग आइसकेको छ। र अहिले हामीले चाहिँ राहतको कार्यक्रम र चाहिँ उहाँहरूलाई चाहिँ जो चाहिँ मृत्यु भएका परिवारलाई नगद सहितको वितरण आजबाट हामी गर्दैछौँ। आज 3 बजेबाट हाम्रो सुरु हुँदैछ। र अहिले पुनर्स्थापनाको लागि जो चाहिँ पूर्ण रूपमा क्षति भएको घरको लागि चाहिँ हामीले टेन्टको व्यवस्था अहिले हामीले नगर प्रहरी मार्फत त्यहाँ सम्बन्धित ठाउँमा गएर नगर प्रहरी मार्फत त्यो टेन्ट गाड्दैछन् त्यहाँ। र अरू चाहिँ राहतका प्याकेजहरू हामी भोलि वडा नम्बर 6बाट सुरु गर्दैछौँ। र पहिलो चाहिँ प्राथमिकता हामीले राहतलाई, त्यसपछि हामी दसैँ लगतै हामी चाहिँ पुनर्स्थापनाको कामलाई लिनुको लागि अहिले सबै वडाबाट चाहिँ डाटाहरू हामीले सङ्कलन गरेका छौँ, जो अत्यन्तै चाहिँ यो पूर्ण रूपमा क्षति भएको र आंशिक क्षति र चाहिँ पीडित परिवारको चाहिँ सबै हामी वडाबाट लिस्टहरू डाटाहरू लिइरहेका छौँ। अब अहिले हामीले एउटा चाहिँ स्वास्थ्य जनचेतना पनि मार्फत पनि हामीले सूचनाहरू प्रकाशन गरिरहेका छौँ। हाम्रो पूर्ण रूपमा खानेपानीको मुहानहरू सबै ध्वस्त भएको छ। हाम्रो बासुकी नल्लुको करिब करिब मलाई लाग्छ 6 महिना अगाडि बढाउन सकिँदैन। त्यसमा अहिले चार गरेर यो चाहिँ मुल्लोलको पानीलाई चाहिँ हामीले सिफ्ट गरेर त्यहाँ लाउनु खोजिरहेको छौँ भने चार गरेको पानी चलाउनलाई पनि अहिले हाम्रो चाहिँ विद्युतको लाइन अवरोध भएको कारणले चाहिँ 3-4 दिन अझै त्यहाँ लाग्न सक्ने अवस्था। र यता अहिले हाम्रो चाहिँ यो ग्वालिङदह, यो बडीखेलको ग्वालिङदह र यता गोदावरीको चाहिँ मूल सफा गर्ने कामहरू भइरहेछ। त्यहाँ मलाई लाग्छ 1-2 दिनमा त्यहाँ पनि पाइपलाइनको काम छिटो सुरु। तर अहिले चाहिँ अलिकति यो चाहिँ फोहोर पानीको कारणले अथवा चाहिँ विभिन्न दूषितको कारणले चाहिँ केही सम्भावना नै भएको हुनाले हामी पिएस प्रयोग गरेर अथवा चाहिँ त्यहाँ चाहिँ केही चाहिँ मतलब चाहिँ पानी
त्यो त खानेपानी लाने नै अवस्थै छैन कि तपाईँको 2 घन्टा हिँडेर आएको भन्दै हुनुहुन्थ्यो कि त्यहाँको स्थानीयले।
हो। होइन, माथि त पूर्ण रूपमा क्षति नै भएको छ होइन।
हजुर।
माथि त पूर्ण रूपमा तपाईँको चाहिँ हाम्रो यो मुहानदेखि लिएर खानेपानीका पाइपहरू सबै ध्वस्त भएको छ। त्यस कारण अहिले भर्खरै हामीले खानेपानी, विद्युत प्राधिकरण, नेपाल टेलिकम र सडकलाई हामीले राखेर यहाँ चाहिँ बैठक हामीले सुरु अहिले गऱ्यौँ, भर्खरै हामीले गरेका छौँ। अहिले उहाँ चाहिँ तदारुकका साथ उहाँहरू चाहिँ आफ्नो फिल्डमा कामहरू गरिरहनुपर्छ। छिटोभन्दा छिटो चाहिँ त्यो चाहिँ खानेपानी लाइन जडान गर्ने, त्यो विद्युतको लाइन जडान गर्ने र टेलिकमको जुन चाहिँ अहिले नेटवर्कको जुन समस्या छ त्यसको चाहिँ 1-2 दिनमा चाहिँ समस्या समाधान गर्ने भन्ने लागिरहेको छ। तर खानेपानीको चाहिँ अलिकति धेरै टाइम चाहिँ लाग्ने देखिन्छ। अहिलेसम्म हाम्रो 21 जनाको त मृत्यु नै भइसकेको छ। 3 जनाको चाहिँ लास चाहिँ अहिलेसम्म पनि निकाल्न सकिरहेको छैन। एउटा चाहिँ अहिले टिका भैरवको हाम्रो एउटा लेप्रोसी हस्पिटलको एकजना स्टाफ करिब 200 मिटर वरिपरिको बिचमा पुगेको छ। त्यो कहाँनिर छ भन्ने कुरा हामीले पत्ता लगाउन सकिरहेको छैनौँ। त्यहाँ नेपाली सेनाले त्यो म्यानुअल प्रयोग गरेर कामहरू गरिरहनु भएको छ भने अरू चाहिँ अरू ठाउँ पनि 2 जना हराइरहेको भन्ने कुरा चाहिँ जानकारी आएको छ अहिलेसम्ममा। अब अरू हामीले बाटो खोल्दै जाँदै गर्दाखेरि केही चाहिँ त्यस्ता घटनाहरू भएको ठाउँ चाहिँ हामी पूर्ण अहिले चाहिँ भर्खर भर्खर पूर्ण सफल भएका छौँ। किन सबैवटा चाहिँ बाटो ब्लक भएको कारणले अहिले जस्तै राष्ट्रिय राजमार्ग, कान्ति लोक राजमार्गै अहिले पूर्ण रूपमा अवरुद्ध छ। त्यस कारण हामीले ताखे लेले भन्ज्याङ चाहिँ खोलेर त्यहाँबाट अहिले चाहिँ यो विद्युतको कामहरू, टेलिकमको कामहरू त्यहाँबाट सुरु गरिरहेको छ। एकदम अब यो बेला चाहिँ एकदम संयमित भएर बस्न अनुरोध गर्न चाहन्छु र यो चाडबाडको अगाडि हामी चाहिँ राहतका कार्यक्रम चाहिँ सबै चाहिँ यो चाहिँ पीडितको परिवारमा हामी भोलिदेखि नै पुर्याउँछौँ। त्यस कारण यसमा चाहिँ आत्तिनुपर्ने अवस्था छैन। हामीले गर्न सक्ने कुरामा स्थानीय सरकारको हामी प्रमुख भएको नाताले यहाँका नगरवासीको हरेक पिरमका हामीसँगै साथ छौँ र हामी त्यो राहतको कुरालाई हामी पहिलो प्राथमिकता राखेर अगाडि बढाउँछौँ।